नमस्कार, लर्न विथ बिआर शाक्यमा स्वागत छ। कल्पना गर्नुहोस् त, तपाईँले एउटा नयाँ डिजिटल लेन्डिङ एप बनाउनु भयो जसले 5 मिनेटमा सानो किसानलाई लोन दिन्छ। एप त तयार छ, टेक्नोलोजी पनि राम्रो छ, तर समस्या के हो थाहा छ? यो एप नेपाल राष्ट्र ब्याङ्कको नियम कानुनसँग मिल्छ कि मिल्दैन, बजारमा सुरक्षित छ कि छैन, ग्राहकलाई हानि त गर्दैन, यो कुरा परीक्षण नगरी कसरी थाहा पाउने? ठिक यही समस्या समाधान गर्न नेपाल राष्ट्र ब्याङ्कले ल्याएको छ Guideline on the Regulatory Sandbox 2026। आजको यो भिडियोमा हामी यही गाइडलाइनलाई एकदमै सरल भाषामा उदाहरणसहित बुझ्नेछौँ। यो के हो, कसले प्रयोग गर्न पाउँछन्, के कस्ता सुविधा पाइन्छ र प्रक्रिया के हो। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने अन्त्यतिर हामी बुझ्नेछौँ कि यो साँच्चै लाइसेन्स पाउनुको लागि सजिलो बाटो हो वा होइन। आउनुहोस्, सुरु गरौँ आजको यो भिडियो।
तर योभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ वा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र अन्तिमसम्म हेरी लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
सबैभन्दा पहिले यो किन आवश्यक भयो भनेर बुझौँ। नेपालमा अहिले इन्टरनेट र स्मार्टफोनको पहुँच निकै बढेको छ। धेरै युवा फिनटेक स्टार्टअपहरूले नयाँ नयाँ डिजिटल वित्तीय सेवाहरू जस्तै mobile money, digital lending, QR payment प्रणाली बनाउन थालेका छन्। तर समस्या के थियो भने यी कम्पनीहरूले आफ्नो उत्पादन बनाएपछि सिधै बजारमा ल्याउन पाउँदैनथे, किनभने वित्तीय क्षेत्र अत्यन्त संवेदनशील क्षेत्र हो। यदि कुनै नयाँ एपले गल्ती गर्यो भने सर्वसाधारणको पैसा जोखिममा पर्न सक्छ। त्यसैले एनआरबीले एउटा नियन्त्रित परीक्षण वातावरण अर्थात् रेगुलेटरी स्यान्डबक्स ल्याएको हो। सजिलोसँग बुझ्दाखेरि यसलाई तपाईँ ड्राइभिङ सिकाउने परीक्षण मैदान जस्तो सम्झनुहोस्। नयाँ ड्राइभरलाई सिधै हाइवेमा गाडी चलाउन दिइँदैन। पहिले ट्रेनिङ सेन्टरको नियन्त्रित मैदानमा अभ्यास गराइन्छ, जहाँ गल्ती भए पनि ठुलो दुर्घटना हुँदैन। त्यस्तै रेगुलेटरी स्यान्डबक्स भनेको फिनटेक कम्पनीहरूका लागि एउटा नियन्त्रित मैदान हो, जहाँ उनीहरूले साँच्चैकै ग्राहकसँग तर सीमित दायरामा एनआरबीको निगरानीमा आफ्नो उत्पादन परीक्षण गर्न पाउँछन्। यो गाइडलाइन एनआरबीको चौथो रणनीतिक योजना 2022-26 अन्तर्गत ल्याइएको हो। अब कुरा गरौँ यो गाइडलाइन्सको मुख्य उद्देश्यहरू के के हुन्। सबैभन्दा पहिलो छ सुरक्षित र जिम्मेवार किसिमले फिनटेक नवप्रवर्तनलाई बढावा दिने। त्यसपछि नयाँ प्रविधि बजारमा ल्याउँदा ग्राहकको सुरक्षा निश्चित गर्ने। त्यसरी नै परम्परागत ब्याङ्क, वित्तीय संस्था र फिनटेक बीच सहकार्य बढाउने। यसरी नै वित्तीय क्षेत्रमा प्रतिस्पर्धा र दक्षता बढाउने, नयाँ प्रविधिको जोखिम बेलैमा पहिचान गरी व्यवस्थापन गर्ने र नीति र नियम तर्जुमामा सहयोग पुर्याउने। मानौँ कुनै कम्पनीले एआईद्वारा स्वचालित क्रेडिट स्कोरिङ प्रणाली बनायो, जसले परम्परागत डकुमेन्टेसन नभएका साना व्यवसायीहरूलाई पनि लोन दिने योग्यता पहिचान गर्न सक्छ। यदि यो सिधै बजारमा ल्याइयो भने गलत स्कोरिङले धेरैजनालाई गलत किसिमको ऋण दिन सक्छ। तर स्यान्डबक्समा यसलाई सीमित ग्राहक सङ्ख्यामा सीमित रकममा परीक्षण गरेर हेरिन्छ, काम गर्छ कि गर्दैन, जोखिमहरू के के छन्। अब प्रश्न आउँछ, यसमा को को सहभागी हुन सक्छन्? गाइडलाइनका अनुसार दुई समूहहरू छन्। पहिलो हो इजाजत प्राप्त संस्था यानि कि लाइसेन्स इन्टिटिज। यसमा नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स पाएका ब्याङ्क तथा वित्तीय संस्था, payment system operator PSOs, payment service provider PSP र रेमिटेन्स कम्पनीहरू पर्छन्। जस्तै कुनै ए क्लास ब्याङ्कले नयाँ डिजिटल बचत उत्पादन परीक्षण गर्न चाहियो भने पनि उहाँहरूले सहभागी हुन पाउँछन्। दोस्रो हो नयाँ फिनटेक कम्पनी, जुन कम्पनी अहिलेसम्म एनआरबीबाट लाइसेन्स प्राप्त छैन तर नयाँ वित्तीय समाधान ल्याउन चाहन्छ। यदि यस्तो कम्पनीले एनआरबीबाट सिधै आवश्यक अनुमति लिन सकेन भने उसले कुनै लाइसेन्स प्राप्त वित्तीय संस्थासँग साझेदारी यानि कि पार्टनरसिप गरेर मात्र परीक्षण सुरु गर्न पाउँछ। मानौँ खेतीपे नाम गरेको एउटा स्टार्टअपले किसानहरूका लागि मोबाइलमा आधारित बचत तथा लोन एप बनायो। यो कम्पनी आफैमा ब्याङ्क होइन, त्यसैले उसले कुनै इजाजत प्राप्त ब्याङ्क, फाइनेन्स कम्पनीसँग सहकार्य गरेर मात्र स्यान्डबक्समा परीक्षण गर्न पाउनेछ। कस्ता उत्पादन सेवा परीक्षण गर्न पाइन्छ, कस्तो पाइँदैन, यो भाग धेरै नै महत्त्वपूर्ण छ, किनभने धेरैको जिज्ञासा सायद यही नै छ। यो गाइडलाइनको एनेक्सस 2 अनुसार एपिआई यानि कि application programming interface, mobile money सेवा, रिटेल पेमेन्ट, रेमिटेन्स पैसा पठाउने सेवा, डिजिटल केवाइसी, डिजिटल पहिचान सेवा, digital lending, smart contract, financial inclusion सम्बन्धी उत्पादन, साइबर सुरक्षा उत्पादन, इम्बेडेड फाइनेन्स, रेगटेक नियमन प्रविधि उत्पादन आदि चाहिँ यसमा परीक्षण योग्य यानि कि इलिजिबल छन्। अब आउँछ रोचक भाग, यो स्यान्डबक्समा के के कुरा परीक्षण गर्न पाइँदैन यानि कि नन इलिजिबलहरू के के छन् भन्दाखेरि crypto currency, virtual assets, central bank digital currency, online betting, gaming र त्यस्तै उत्पादन, अरू जुनसुकै प्रचलित कानुनले निषेध गरेको उत्पादन सेवाहरू चाहिँ यसमा चाहिँ परीक्षण गर्न पाउँदैनन्। त्यसैले स्पष्ट बुझ्नुहोस्, यदि कसैले सोध्छ कि अब त एनआरबीले क्रिप्टोलाई मान्यता दियो भने यो गलत हो। बरु एनआरबीले स्पष्ट रूपमा क्रिप्टो करेन्सी र भर्चुअल सम्पत्तिलाई यो सुविधाबाट बाहिर राखेको छ। अब सबैभन्दा रोचक भाग, कम्पनीहरूलाई किन यो स्यान्डबक्समा सहभागी हुन फाइदा हुन्छ?
एनआरबीले अस्थायी रूपमा केही नियमहरूमा छुट दिन सक्छन्, जस्तै लाइसेन्स इन्टिटिजका लागि न्यूनतम तरल सम्पत्ति, लिक्विड एसेट्स आवश्यकतामा छुट, न्यूनतम चुक्ता पुँजी, पेड अप क्यापिटलमा छुट, लाइसेन्स शुल्कमा छुट, क्रेडिट रेटिङ, व्यवस्थापन अनुभव, एस्क्रो जस्ता आवश्यकताहरूमा छुट दिन सक्छन् भने नयाँ फिनटेक कम्पनीका लागि जोखिम व्यवस्थापन, आउटसोर्सिङ सम्बन्धी आवश्यकतामा अस्थायी छुट, न्यूनतम तरल सम्पत्ति, नगद मौजदात, व्यवस्थापन अनुभव, ट्र्याक रेकर्डमा छुट आदि दिन सक्छन्। यसबाहेक दुवै समूहलाई थप सुविधा पनि दिइन्छ, जस्तै सरलीकृत रिपोर्टिङ ढाँचा, भुक्तानी पूर्वाधारमा गैर भेदभावपूर्ण पहुँच र मार्केटिङमा लचिलोपन। उदाहरणले बुझौँ, सामान्यतया कुनै नयाँ पेमेन्ट सर्भिस प्रोभाइडर बन्न ठुलो रकम चुक्ता पुँजीको रूपमा राख्नुपर्छ, तर स्यान्डबक्सभित्र परीक्षण गर्ने अवधिभर नेपाल राष्ट्र ब्याङ्कले यो शर्त अस्थायी रूपमा छुट दिन सक्छ, किनभने यो त ट्रायल चरण मात्र हो, पूर्ण व्यावसायिक सञ्चालन होइन। तर ध्यान दिनुहोस्, गाइडलाइनको 3.6 बुँदामा स्पष्ट लेखिएको छ, स्यान्डबक्समा स्वीकृत हुनु भनेको स्थायी लाइसेन्स पाउनु होइन, यो त नियमन बिना सञ्चालन हुने अनुमति हो। एनआरबीको निगरानी सधैँ रहन्छ। अब कुरा गरौँ ग्राहक सुरक्षा र अन्य सुरक्षा उपायहरू सम्बन्धी। यो स्यान्डबक्समा साँच्चैकैको ग्राहकहरूसँग परीक्षण हुने भएकोले नेपाल राष्ट्र ब्याङ्कले केही कडा सुरक्षा शर्त राखेको छ, जस्तै परीक्षणमा सहभागी हुने ग्राहकले स्वेच्छाले सहमति दिएको हुनुपर्छ र जोखिमबारे जानकारी दिएको हुनुपर्छ। केवाइसी, एएमएल, सीएफटी सम्बन्धी नियम सधैँ पालना गर्नुपर्छ। ग्राहकलाई कुनै नोक्सान भएमा क्षतिपूर्ति दिने व्यवस्था कम्पनीले आफै गर्नुपर्छ। कम्पनीले आफ्नो जोखिम न्यूनीकरण गर्ने क्षमता र स्रोत प्रदर्शन गर्नुपर्छ। सरल भाषामा भन्दा स्यान्डबक्समा परीक्षण हुने भनेको नक्कली ग्राहकमा होइन, साँच्चैकैको मान्छेमा हो। त्यसैले यदि गल्ती भयो भने वास्तविक नोक्सान हुन सक्छ। त्यसैले एनआरबीले यति धेरै सुरक्षा शर्तहरू राखेका छन्। अब बुझौँ, कुनै कम्पनीले यो स्यान्डबक्समा प्रवेश गर्न चाहन्छ भने प्रक्रिया के के छ। गाइडलाइनले यसलाई चार चरणमा विभाजन गरेको छ। चरण 1 हो एप्लिकेसन। एनआरबीले निश्चित विषयवस्तु, कोहोर्ट थिम तोकेर आवेदन माग गर्छ। आवेदनको विन्डो 45 कार्यदिन खुल्ला रहन्छ। चरण 2 आउँछ इभ्यालुएसन। सुरुको छानबिन, इनिसियल स्क्रिनिङ विन्डो बन्द भएको 30 कार्यदिनभित्र हुन्छ। अन्तिम मूल्याङ्कन त्यसपछि थप 30 कार्यदिनभित्र हुन्छ। त्यसपछि 3 कार्यदिनभित्र स्वीकृति र अस्वीकृतिको लिखित जवाब आउँछ। कुल गरेर पुरै आवेदन र मूल्याङ्कन प्रक्रिया लगभग 120 कार्यदिनभित्र सकिने लक्ष्य राखिएको छ, तर एनआरबीले आवश्यकता अनुसार समय थप पनि गर्न सक्छ। चरण 3 यानि कि टेस्टिङ। स्वीकृति पाएपछि एनआरबी र कम्पनीहरू बीच शर्तहरूमा सहमति हुन्छ, जस्तै परीक्षणको दायरा, केपिआई, रिपोर्टिङ दायित्व। त्यसपछि मात्र परीक्षण साँच्चैकैमा सुरु हुन्छ। परीक्षण अवधि अधिकतम 6 महिनाको रहनेछ। थप आवश्यकता भए समाप्त हुनुभन्दा कम्तीमा 30 दिन अगाडि लिखित अनुरोध गर्नुपर्छ। एनआरबीले थप अधिकतम 6 महिनासम्म लम्बाउन सक्छ। र चरण 4मा रहेको छ मूल्याङ्कन र ग्रेजुएसन। परीक्षण सकिएपछि एनआरबीले त्यो प्रडक्टको प्रदर्शन, बजार उपयुक्तता, जोखिम र पूर्ण लाइसेन्सका लागि तयारी जाँच गर्छ। यो ठ्याक्कै कलेजको इन्टर्नसिप र फाइनल इभ्यालुएसन जस्तै हो। पहिले आवेदन दिने, छनौट हुने, त्यसपछि इन्टर्नसिप टेस्टिङ गर्ने र अन्त्यमा प्रदर्शनको आधारमा ग्रेजुएट गर्ने वा थप समय लिने। अब एनआरबीले कस्तो अवस्थामा अनुमति फिर्ता लिन सक्छन् त, यसको बारेमा पनि बुझौँ। यदि ग्राहकहरूलाई ठुलो हानि पुर्याएमा, सहमति शर्त पालना नगरेमा, डाटा सुरक्षा उल्लङ्घन गरेमा, एएमएल सीएफटी नियम उल्लङ्घन गरेमा, झुटो जानकारी दिएमा, कम्पनी खारेजी भएमा अथवा आफै स्वेच्छाले बाहिर चाहेमा अनुमति रद्द हुन सक्छ। बाहिरिनु पर्दा कम्पनीले ग्राहक निकास योजना, डाटा हस्तान्तरण र अन्तिम मूल्याङ्कन प्रतिवेदन 60 दिनभित्र पेश गर्नुपर्छ। यदि परीक्षण सफल भयो भने चार किसिमका एक्जिट पाथवे हुन सक्छन्: रेगुलेटरी अप्रुभल, लाइसेन्स र रेगुलेटरी अप्रुभल दुवै, अथवा अपरेसन र एकीकरणको अनुमति, अथवा स्यान्डबक्स सम्पन्न प्रमाणीकरण। ध्यान दिनुहोस्, यदि कुनै नयाँ कम्पनीले फाइनेन्सियल सोल्युसन जस्तै कुनै टेक्नोलोजी टुल परीक्षण गर्यो भने उसले पाउने स्यान्डबक्स कम्प्लिसन एक्नोलेजमेन्टलाई लाइसेन्स वा स्वीकृति ठान्नु हुँदैन। यो त केवल स्यान्डबक्स परीक्षण सफलतापूर्वक सम्पन्न भयो भन्ने प्रमाणपत्र मात्र हो। अब यो स्यान्डबक्सको गभर्नेन्स पार्टलाई बुझौँ। संरचनाहरू यस्तो छ। स्यान्डबक्स गभर्निङ कमिटी, यानि कि अन्तर्विभागीय उच्च स्तरीय समिति, जसले रणनीतिक निर्णयहरू लिन्छ। त्यसपछि आउँछ स्यान्डबक्स कमिटी, जसले चाहिँ एनआरबीको पेमेन्ट सर्भिस डिपार्टमेन्ट अन्तर्गत रही दैनिक सञ्चालनहरू हेर्छ, र इभ्यालुएसन टिम, जसले आवेदन मूल्याङ्कन गरेर सिफारिस गर्छ। साथै एनआरबीले एक्सटर्नल एक्सपर्ट्सलाई पनि सल्लाहकारको रूपमा संलग्न गराउन सक्छ। अनि वार्षिक रूपमा इन्टरनल अडिट डिपार्टमेन्टले यो स्यान्डबक्सको समग्र प्रभावकारितालाई जाँच पनि गर्न सक्छ। अब कुन कम्पनी योग्य ठहरिन्छ, त्यसको बारेमा बुझौँ। एनेक्सेस 1 अनुसार आवेदकले देखाउनु पर्ने मुख्य कुराहरू भनेको नेपालमा स्थापित र दर्ता भएको संस्था हुनुपर्छ, साँच्चैकैको इनोभेसन हुनुपर्छ, बजार अनुसन्धानले त्योलाई प्रमाणित पनि गर्नुपर्छ, वित्तीय समावेशीकरणमा योगदान देखाउनु पर्ने पनि हुन्छ, किन स्यान्डबक्स नै चाहियो भनेर पुष्टि पनि गर्नुपर्छ। प्राविधिक रूपमा तयार हुनुपर्छ, टेक्निकल रेडिनेस पनि हुनुपर्छ र फिट एन्ड पावर, कम्पनी सञ्चालन व्यवस्थापन कुनै कालो सूची, प्रतिबन्ध सूचीमा नभएको, फौजदारी अभियोगमा नभएको हुनुपर्छ र कम्तीमा दुईजना प्राविधिक स्टाफ र सान्दर्भिक अनुभव भएको प्रोजेक्ट म्यानेजर पनि हुनुपर्छ। ग्राहकलाई स्पष्ट फाइदा देखाउनुपर्छ र कोहोर्ट विषयवस्तुसँग मिल्नुपर्छ र पूर्ण आवेदन पेश गर्नुपर्छ। अन्त्यमा अब छोटकरीमा बुझ्ने भनेको एनआइआरबीको रेगुलेटरी स्यान्डबक्स भनेको फिनटेक कम्पनी र ब्याङ्क वित्तीय संस्थाका लागि एउटा सुरक्षित प्रयोगशाला हो, जहाँ नयाँ डिजिटल वित्तीय उत्पादन र सेवाहरू साँच्चैकैको ग्राहकसँग तर सीमित दायरा र एनआइआरबीको निगरानीमा परीक्षण गर्न पाइन्छ। यसले इनोभेसनलाई बढावा त दिन्छ, तर ग्राहक सुरक्षालाई कहिले बेवास्ता गर्दैन र क्रिप्टोकरेन्सी, भर्चुअल सम्पत्ति, अनलाइन बेटिङ जस्ता क्षेत्र यसबाट स्पष्ट रूपमा बाहिर राखिएको छ। यदि तपाईँ नेपालमा फिनटेक स्टार्टअप गर्ने सोचमा हुनुहुन्छ वा ब्याङ्किङ फाइनेन्स क्षेत्रमा करियर बनाउँदै हुनुहुन्छ भने यो गाइडलाइन बुझ्नु निकै फाइदाजनक छ। भिडियो मन परेको भए लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र तपाईँलाई के लाग्छ, के यो स्यान्डबक्सले नेपालमा साँच्चैकै फिनटेक क्रान्ति ल्याउँछ? कमेन्टमा लेख्नुहोला। अर्को भिडियोसम्मको लागि आजलाई बिदा हुन्छु। नमस्कार। Keep watching Learn with BR Shakya.